श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको मेष राशिको श्रावण महिनाको मासिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, मेष राशि हुने महानुभावहरूका लागि यो साउन महिनामा ग्रह गोचरले के भन्दैछ, तपाईको कर्म, व्यवसाय, आर्थिक सम्बन्धको पक्षमा के कस्तो सकारात्मक प्रभाव पार्नेछ र के कस्तो नकारात्मक असर पर्नेछ, कुनै क्षेत्रमा नकारात्मक असर पर्दैछ भने हामीले के कस्ता उपाय गरेर अगाडि बढ्न सक्नेछौँ, उपाय समेत हामीले भिडियोको अन्तिमतिर राखेका छौँ। दर्शकवृन्द, तपाईले भिडियोको सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा पनि गरेका छौँ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ आजको यो विशेष श्रावण महिनाको मेष राशिको मासिक राशिफल। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको साउन महिना ग्रह गोचरीय अनुसार के कस्तो रहनेछ, विशेष तपाईका लागि तीन चारवटा पक्षमा राम्रो देख्दैछु। किनभने सूर्य र शुक्रको कम्बिनेसन र मंगल र बृहस्पतिको कम्बिनेसन हेर्दै गर्दाखेरि तपाईको कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने एउटा योग रहेको छ। अर्को पारिवारिक स्थान परिवर्तनको योग पनि बनाइरहेको छ। अर्को विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा सृजनात्मक रूपमा अगाडि बढ्ने योग पनि बनाइरहेको छ। र अर्को केही नराम्रो पक्ष भनेको चाहिँ केही फजुल खर्च र तपाईको जिम्मेवारीहरू पुरै गर्ने कुरामा चाहिँ केतु ग्रहले गर्दाखेरि केही बाधा अप्ठ्यारा परिस्थितिहरू पनि आइपर्न सक्ने समय रहेको छ। त्यसो भए समग्रतामा ग्रह गोचरको अवस्था चाहिँ के कस्तो रहनेछ त? मेष राशिका लागि तपाईको राशिबाट चौथो भावमा सूर्य ग्रहको गोचर रहनेछ। त्यस्तै बुध ग्रहको गोचर हेर्दा 5 गतेसम्म चौथै भावमा रहनेछ, त्यसपछि पाँचौं भावमा पुनः चौथो भावमा आउनेछ। शुक्र ग्रह 15 गतेसम्म चतुर्थ भावमा रहनेछ, त्यसपछि पञ्चम भावमा मंगल ग्रहको गोचर स्थिति हेर्दै गर्दा दोस्रो भावमा रहनेछ। यिनै ग्रह गोचरीय अनुसार हामीले राशिफल तय गरेका छौँ भने समग्रतामा अब कार्य र व्यावसायिक क्षेत्रतर्फ हेर्दै गर्दाखेरि आफ्नो स्व व्यक्तिगत अधिकार प्राप्त गर्नका लागि तपाईले शारीरिक रूपमा सङ्घर्ष गर्नै पर्ने अवस्था चाहिँ देखिएको छ। तर सङ्घर्ष गर्दा प्रतिफल नमिल्ने मैले भनेको छैन। सङ्घर्ष गरेर बढ्नुहुन्छ भने तपाईले प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। बरु तपाईले मासिक रूपमा जिम्मेवारीहरू पुरै गर्नै पर्नेछ भने चाहिँ त्यहाँ चाहिँ केही बाधा अडचनहरू आउन सक्ने समय हो, किनभने केतुको गोचर त्यति राम्रो छैन यहाँ। त्यसैले मेहनत खर्चिँदै बढ्नुपर्नेछ। केही मानसिक तनावहरू पनि रहन सक्ने अवस्था देखिएको छ। अनावश्यक झमेलाहरू पनि आइपर्न सक्छन्, तर झमेलाहरूलाई सच्याउँदै पुनः व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ। अब तपाईले कामको सही मूल्याङ्कन गरेर मात्र आफ्नो अमूल्य समय खर्चिएर बढ्नुहुन्छ भने चाहिँ तपाईले कुनै पनि कार्य व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने महिना देखिएको छ। यति हो, तपाईले आफ्नो परिचित व्यक्तिदेखि अन्यत्र कुनै व्यक्ति परिचय बढाउन आउँदैछ, नजिकिँदैछ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ छिट्टो विश्वास नगर्दा नै तपाईका लागि राम्रो हुनेछ। कार्यले कतै गलत सङ्गत पनि बढाउन सक्छ कि भन्ने महिना देखिएको छ। विशेष सतर्कता अपनाउनुहोला। काम कार्यको क्षेत्रमा निरन्तर प्रयास गर्दै बढ्नुहुन्छ भने तपाईले बनाएका थालेका कुनै पनि दीर्घकालीन योजनाहरूका क्षेत्रबाट भने क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने महिना देखिएको छ। आफ्नै प्रयत्नमा काम कार्यहरूमा सफलता प्राप्त गर्दै बढ्न सक्ने समय देखिएको छ। यसरी हेर्दै गर्दा कार्यक्षेत्रका दृष्टिले मिश्रित फलदायी समय रहनेछ। अब व्यावसायिक सन्दर्भतर्फ हेर्दै गर्दा तपाईका लागि राशिबाट सातौं भावको मालिक यहाँ शुक्रको गोचर स्थिति यो महिनाका भरिका लागि सकारात्मक रहनेछ, किनभने 15 गतेसम्म चौथो भावमा त्यसपछि पञ्चम भावमा शुक्र ग्रहले गोचर गर्ने हुँदाखेरि व्यावसायिक क्षेत्रमा चाहिँ नयाँ नयाँ लगानीका लागि अवसरहरू जुट्न सक्ने, साझेदारी लगानी गर्ने अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने महिना देखिएको छ। यसको तात्पर्य तपाईले सोच विचार गरेर सही मूल्याङ्कन गरेर लगानी गर्नुहुन्छ भने चाहिँ गरेको लगानीबाट दीर्घकालीन फाइदाहरू पुग्न सक्ने महिना पनि देखिएको छ। अर्को लगानी भन्नाले व्यावसायिक क्षेत्रमा तपाईले प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने र केही व्यावसायिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने समय देखिएको छ। अब व्यावसायिक क्षेत्रमा अगाडि बढ्ने सन्दर्भमा चाहिँ केही राम्रा साथीभाइहरूबाट पनि सरसल्लाह सुझाव तपाईले प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आफूलाई एक्लोपनको महसुस त्यहाँ नहुन सक्ने देखिएको छ। अब यो साउन महिना आर्थिक दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि त आर्थिक पक्ष भने व्यावसायिक क्षेत्रबाट भने तपाईले आर्थिक आय आर्जन गर्न सक्नुहुनेछ। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा भने तपाईले केही लाभांश पनि प्राप्त गर्न सक्ने महिना देखिएको छ। अब यहाँ मैले आर्थिक आय आर्जनको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने महिना देखिएको छ भन्दै गर्दाखेरि तपाईले थोरै विचार पुर्याउनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि राहु ग्रहको गोचर प्रभाव त्यति राम्रो छैन। यसले अनावश्यक फजुल खर्च गराइदिन सक्छ वा वैदेशिक लगानी आदिका लागि चाहिँ कहीँ कतै गलत ठाउँमा पैसा जान सक्छ कि भन्ने महिना पनि हो। त्यस्ता कार्य गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो। मङ्गल, बृहस्पति, शुक्र, सूर्यको कम्बिनेसनको प्रभाव हेर्दै गर्दाखेरि चाहिँ कुनै ठुलै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा तपाईले विचार पुर्याएर बढ्नुहुन्छ भने आर्थिक लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। तर कतै अलमलमा पर्नुहुन्छ भने चाहिँ विशिष्ट व्यक्तित्वहरूको मार्गदर्शन लिएर बढ्नु आवश्यक पनि देखिएको छ। आर्थिक दृष्टिले सामान्य फलदायी समय रहेको छ। अब विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? मैले यसो हेर्दै गर्दाखेरि महिनाको सुरुवाती समय त्यति राम्रो पर्याप्त समय दिन नसकिएला कि भन्ने समय हो। किनभने यहाँ तपाईको राशिबाट शैक्षिक पाँचौं भावको मालिक सूर्य ग्रह 12औं भावमा गोचर गर्नेछ। यसले गर्दाखेरि शैक्षिक क्षेत्रमा महिनाको सुरुवाती समय त्यति जोस जागरमा कमी महसुस गर्न सक्ने, प्रतिफल त्यति राम्रो नमिल्न सक्ने महिना पनि हो। तर 15 गतेदेखि उताको समय चाहिँ के कसरी शैक्षिक क्षेत्रमा अगाडि बढ्ने त्यो आफै योजना बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ र तपाईले मेहनत गरे अनुसार प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्ने महिना देखिएको छ। विद्यार्थी वर्गहरूका लागि समय त्यति नराम्रो चाहिँ छैन है। अब तपाई कुनै परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धात्मकमा क्षेत्रमा भिड्दै हुनुहुन्छ भने त आफूले सोचे भन्दा दोब्बर मेहनत त गर्नै पर्नेछ, नत्र प्रतिस्पर्धात्मक क्षेत्रमा अगाडि बढ्न नसकिएला। त्यो कुरामा भने तपाईले विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि सामान्य पारिवारिक कहीँ कतै स्वास्थ्य समस्याहरू चाहिँ रहन सक्छन्, तर त्यस्तो तपाईका लागि ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब सवारी साधनहरूको उपयोग गर्दा सामान्य समय रहेको छ। त्यस्तो स्वास्थ्य क्षेत्रका दृष्टिले त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था चाहिँ देखिएको छैन। वृद्ध वृद्धाहरूले रक्तचाप सम्बन्धी स्वास्थ्यमा चाहिँ विशेष ख्याल पुर्याएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। मैले यति भने थोरै थकित महसुस गर्न सक्ने, शारीरिक रूपमा र मानसिक रूपमा पनि चिन्तित हुनुपर्ने अवस्था कहीँ कतै आइपर्न सक्छ, अन्यथा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि कहीँ कतै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा चाहिँ सानातिना विवादहरू पनि रहन सक्छन् कहिलेकाहीँ पारिवारिक जीवनमा, तर ती विवादित कुराहरूलाई पनि तपाईले मिलाउँदै बढ्न सक्नुहुनेछ, किनभने त्यहाँ शुक्रको गोचर स्थिति भने राम्रो देखिएको छ है। अब परिवारसँग सल्लाह गरेरै अगाडि बढ्नुपर्ने समय हो, पारिवारिक योजना बनाएरै अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यसैले परिवारबाट टाढा हुने भन्दा पनि आफू पनि नजिक भएर समस्याहरूमा समाधान गर्दै अगाडि बढ्ने कोसिस गर्दा सबैको साथ सहयोग पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक सम्बन्धका दृष्टिले त्यस्तो ठूलो नकारात्मक असर छैन र पनि कहीँ कतै मातासँग कहिलेकाहीँ विचार नमिल्न सक्छ कि भन्ने महिना हो, त्यो कुरामा सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले दुवै दृष्टिले तपाईका लागि समय सकारात्मक छ, किनभने शुक्रको गोचर पक्ष राम्रो हो। वैवाहिक सम्बन्धबाट पनि भरपूर मात्रामा तपाईले आफ्नो योजनाहरूमा अगाडि बढ्नका लागि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ र प्रेम सम्बन्धमा पनि विचारहरू आदान प्रदान गर्दै अगाडि बढ्न सक्ने, माया प्रेमका कुराहरू सार्दै अगाडि बढ्न सक्ने, भावनात्मक कुराहरू मिल्न सक्ने महिना देखिएको छ, किनभने शुक्रको गोचर स्थिति त्यहाँ राम्रो नै देखिएको छ। अर्को पक्ष यहाँ के कस्तो छ भन्दाखेरि विशेष व्यावसायिक क्षेत्र र तपाईको कुनै पनि पारिवारिक कुराहरूलाई मिलाउनका लागि तपाईले तीन व्यक्तिलाई विशेष ध्यान दिनुहोला। बिहे गरिसक्नु भएको छ भने श्रीमतीको कहीँ कतै कुराहरू सुन्ने गर्नुहोस् र आफ्नो पिताको पनि कुराहरू सुनेर अगाडि बढ्दाखेरि त्यो दुईटा पक्षबाट पनि केही फाइदा पुग्न सक्ने महिना रहनेछ। अब यात्राका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? वैदेशिक यात्राका कार्यहरू चाहिँ यो राहुको गोचर हो, यसले अगाडि बढाउने कोसिस चाहिँ गर्नेछ, तर केही बाधा अडचनहरू तपाईलाई महसुस हुन सक्ने महिना देखिएको छ। मैले सुरुवाती समयमै भने वैदेशिक यात्राका लागि लगानी गर्दै हुनुहुन्छ, थोरै सोच विचार गरेर मात्र लगानी गर्नु आवश्यक रहनेछ। अन्य तपाईका लागि व्यावसायिक सिलसिलामा यात्राहरू, पारिवारिक सिलसिलामा यात्राहरू हुन सक्ने योगहरू बनेका छन्। अब तपाईका लागि यो साउन महिनामा चन्द्र गोचरीय अनुसार चाहिँ कुन कुन दिन तपाईले थोरै सचेत रहनुपर्ने छ, कुन कुन दिनमा सतर्कता अपनाएर अगाडि बढ्नुपर्नेछ हेर्दै गर्दा साउन महिनाको 2 गते, 3 गते, 11 गते, 12 गते, 19 गते, 20 गते, 21 गते, 29 गते र 30 गते यी दिनहरू चाहिँ त्यति राम्रो छैन। महत्त्वपूर्ण निर्णय लिँदा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। लामो दूरीको यात्रामा ननिस्कनुहोला। उपायका लागि हामी के गर्न सक्छौँ भन्दा शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ हल्का पहेँलो रङ र रातो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले भगवान अच्युतलाई स्मरण गर्दै गरिएको काम कार्यको क्षेत्रमा विशेष लाभांश प्राप्त गर्न सक्नुहुनेछ। कार्यहरू सफल हुनेछन्। यो साउन महिना तपाईँको शुभ र शुभ बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।